दिदी तपाईँ एकचोटि गएर तुलसा दिदीसँग कुरा गर्नु के, अनि सही के हो गलत के हो दुवै पक्षको कुरा सुन्नु अनि त्यसपछि फाइनल गर्नु के। यतिकै तपाईँले
फाइनल
कसरी कुरा गर्नु?
अरूलाई आएर राम्रो नराम्रो भन्न पाउनु हुँदैन भयो।
कुरा मेरो बहिनी, म तपाईँलाई के भन्छु भने फाइनल कुरा होइन बहिनी, हरेक चोटि 10 जनाले मान्छे आरोप ऊ सही, अरू गलत चाहिँ हुँदैन क्या बहिनी, अरू गलत चाहिँ हुँदैन क्या।
दुई पक्षको कुरा सुन्नु के। अनि केटा मान्छेहरू के भएको, केटी मान्छेलाई त्यसरी आर भी युज ओड युज गरेर त्यस्तो भन्न मिल्दैन के तपाईँहरूले।
जतिखेर ऊ सही, जति ऊ सही, सही सही 10 जनाले मान्छे आरोप ऊ सही,
बिचरा है।
अनि मैले सही भनेर भनेको होइन कि, तर एकचोटि गएर उसको पनि कुरा सुन्नु के, उसँग गएर एकचोटि कुरा गर्नु।
हामी गलत। कसै सुन्ने? उसले त कसैलाई राइटै भन्दैन नि, उसले कसैलाई राइट भनेर सुन्नु भएको आजसम्म? ऊ सही हो।
किन सुन्दैन, किन भन्दैन?
आजको कहिले भन्नु मलाई भन्नु त ल, कहिले भन्नु हो, कहिले भन्नु मलाई एउटा लाइभ देखाउनु, उहाँले आफूलाई सही भनेको अरूलाई गलत भनेको देखाउनु ल।
सही कुरालाई सही, गलत कुरालाई गलत भन्न त पाइन्छ कि। दुनियाँ मिलेर सबैजनाले उसको क्यारेक्टरमा बोल्छ यार, उसलाई जहिले पनि अरूले तल पार्न खोज्छ, जहिले पनि उसकै क्यारेक्टरमा बोल्ने, जहिले पनि उसलाई नराम्रो भन्ने।
कहिले कहिले कुरा यो,
अनि
त्यो भालु हो तुलसा भनेको भालु हो, रन्डी हो।
कहिले कुरा यो, कहिले भने उसले आफूलाई गलत कसलाई सही कसले भनेछ मलाई तँ भन्नु न, कहिले भने उसले?
अरूको आमाको बारेमा एकछिन चुप लाग, ए चुप लाग्नु तपाईँ। तुलसा भनेको रन्डी भालु हो, बेस्या हो। त चाहना थापा पनि त पनि रन्डी, त पनि बुढा फेर्दै हिँड्ने रन्डी बेस्या हो होइन। ठुलो कुरा नगरे माछिक्ने भालु मुरी जा चढ तल भालु मुरी।
भाइ मेरो बाबु यस्तो नबोल्नु, यस्तो नबोल्नु होइन।
तुलसाको बारेमा बोल्दा आउँछ रन्डी माछिक्ने।
तिमी किन बोल्यौ त? तिमी जब अर्काको लफडामा तिमी आउँदैनौ भने अर्काको घर आएपछि तिमी बोल्ने को हो? तिमीलाई कसले अधिकार दियो? आयुषको बारेमा आएको छ, आमा सही त्यो गलत भनेको छ। अनि अर्को त्यो एउटा त्यो
अनि ल हिजो एउटा तपाईँ कुरा काटेर रोक्नु है। हिजोको दिनमा यिनीहरूले आयुष भाइलाई होइन, आयुष भाइलाई गिराउनलाई यिनीहरूले आमाको नाम आमा भनेको आमा भन्दै हिँडे। अरू यही यो तुलसा रन्डीले चाहिँ होइन, यसको लागि मैले रन्डी नै भन्छु, भालु नै होइन। यो भनेको बुढा फेरि जति पनि यसको अनुहार हेर्नु, यता सुन्नु, यता सुन्नु, मेरो यता सुन्नु, भन्नु भन्नु
भाइ प्लिज बाबु सुन्नु है, मेरो बाबु सुन्नु न, म तँलाई भन्छु क्या, सुन्नु बाबु, हामीले यसो राख्न, यो सुन्नु मेरो बाबु, म तँलाई तपाईँ राख्न पाउनुभयो, तर प्लिज बाबु यहाँसम्म नजाउँ हामी होइन, जो जति जसो त्यहाँसम्म हामी नजाउँ बाबु। म रिक्वेस्ट गर्छु तपाईँले मलाई दिदी मान्नु होइन, म दिदी नै हो तपाईँको, म त अब उमेरले पनि तपाईँको सिनियरै होला जस्तो लाग्छ, म सानो त छुइनँ, म धेरै नै ठुलो मान्छे हो उमेरले भने है, फेरि म त्यस्तो उसले चाहिँ होइन, तर प्लिज बाबु एकदम उ गरेर बोल्नु, उहाँ जति हामीले बोल्नु नपुगौँ प्लिज। मैले अस्तिको त्यो योभन्दा अगाडिको लाइभमा नि बाबा यति बोल्यो यति बोल्यो त्यो आज्ञालाई, त यो त यो त यो यार, उहाँले चाहिँ मुख छोड्न पाउँछ, उहाँले चाहिँ मुख छोड्ने, उहाँले पैसा कमायो भन्दा उनले मुख छोड्न पाउँछ जतिखेरै, जसलाई पनि मुख छोड्ने, जसलाई पनि मुख छोडेको छ।
होइन होइन दिदी, रन्डीलाई रन्डी नै भन्नुपर्छ, अरूको बुढा खोज्नेलाई।
अस्तिको लाइभमा हेर्नु, योभन्दा अगाडि आज एक हप्ताको लाइभमा हेर्नु बा, मेरो भाइ मेरो रगत तातेको क्या, मैले चाहिँ मुख छोड्न पाउँछ, जे पनि बोल्ने उसले चाहिँ, जे पनि भन्ने, एक सिङ्गल ममा हो भने जे पनि बोल्ने, उसको आँसु चाहिँ आँसु, उसको छोरी चाहिँ ऊ छोरी, अरूको बच्चा चाहिँ के हो त? उसको बच्चा बच्चा, अरूको बच्चा चाहिँ के हो? अनाथ। उसको बाउ भनिरहेको छ मेरो डिभोर्स भएको छैन, मेरो बच्चा छ तिनवटा भनेको छ, ल डिभोर्सै भएको होस्, उसले आफ्नो बच्चाले बाउ भर्न पाउने कि नपाउने? डिभोर्स भयो मैले माने ल, उसको बाउलाई बाउ भन्न पाउँदैन, उसको भने चाहिँ ल डिभोर्स भएको प्रुभ गर, यहाँ गर त्यहाँ गर, उसले सिङ्गल मान्छे जापान जान पाउँछ, कसरी जान पाउँछ? उसले बच्चालाई ब्लक गर्न पाउँदैन।
दिदी तपाईँ एकचोटि गएर तुलसा दिदीसँग कुरा गर्नु के, अनि सही के हो गलत के हो दुवै पक्षको कुरा सुन्नु अनि त्यसपछि फाइनल गर्नु के। यतिकै तपाईँले
फाइनल
कसरी कुरा गर्नु?
अरूलाई आएर राम्रो नराम्रो भन्न पाउनु हुँदैन भयो।
कुरा मेरो बहिनी, म तपाईँलाई के भन्छु भने फाइनल कुरा होइन बहिनी, हरेक चोटि 10 जनाले मान्छे आरोप ऊ सही, अरू गलत चाहिँ हुँदैन क्या बहिनी, अरू गलत चाहिँ हुँदैन क्या, जतिखेर ऊ सही,
दुई पक्षको कुरा सुन्नु के। अनि केटा मान्छेहरू के भएको, केटी मान्छेलाई त्यसरी आर भी युज ओड युज गरेर त्यस्तो भन्न मिल्दैन के तपाईँहरूले।
जति ऊ सही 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 10 जनाले मान्छे आरोप ऊ सही,
बिचरा है।
अनि मैले सही भनेर भनेको होइन कि, तर एकचोटि गएर उसको पनि कुरा सुन्नु के, उसँग गएर एकचोटि कुरा गर्नु।
हामी गलत। कसै सुन्ने? उसले त कसैलाई राइटै भन्दैन नि, उसले कसैलाई राइट भनेर सुन्नु भएको आजसम्म? ऊ सही हो।
किन सुन्दैन, किन भन्दैन?
आजको कहिले भन्नु मलाई भन्नु त ल, कहिले भन्नु हो, कहिले भन्नु मलाई एउटा लाइभ देखाउनु, उहाँले आफूलाई सही भनेको अरूलाई गलत भनेको देखाउनु ल।
सही कुरालाई सही, गलत कुरालाई गलत भन्न त पाइन्छ कि। दुनियाँ मिलेर सबैजनाले उसको क्यारेक्टरमा बोल्छ यार, उसलाई जहिले पनि अरूले तल पार्न खोज्छ, जहिले पनि उसकै क्यारेक्टरमा बोल्ने, जहिले पनि उसलाई नराम्रो भन्ने।
कहिले कहिले कुरा यो,
अनि
त्यो भालु हो तुलसा भनेको भालु हो, रन्डी हो।
कहिले कुरा यो, कहिले भने उसले आफूलाई गलत कसलाई सही कसले भनेछ मलाई तँ भन्नु न, कहिले भने उसले?
अरूको आमाको बारेमा एकछिन चुप लाग, ए चुप लाग्नु तपाईँ। तुलसा भनेको रन्डी भालु हो, बेस्या हो। त चाहना थापा पनि त पनि रन्डी, त पनि बुढा फेर्दै हिँड्ने रन्डी बेस्या हो होइन। ठुलो कुरा नगरे माछिक्ने भालु मुरी जा चढ तल भालु मुरी।
भाइ मेरो बाबु यस्तो नबोल्नु, यस्तो नबोल्नु होइन,
तुलसाको बारेमा बोल्दा आउँछ रन्डी माछिक्ने।
के अरे शर्मिला दिदी होइन, के अरे यो
यो चिज राम्रो होइन मेरो बाबु।
तुलसालाई
तुलसाको चाहिँ एकदम झोले हो, झोला भेग्ने केटी यो चाहिँ होइन।
राम्रो भन्दै आउँछ या। तुलसालाई एकछिन मेरो कुरा, तुलसालाई राम्रो भन्दै आउँछ जाँटी।
यहाँ सुन्नु, भन्नु भन्नु ठिक छ होइन बाबु, सुन्नु न, यहाँ सुन्नु मेरो बाबु भाइ सुन्नु न, उसले नराम्रो बोल्यो भनेर हामी नराम्रो बोल्नु पर्ने जरुरत छैन, तर के हो भने हरेकचोटि ऊ सही अरू गलत भन्ने हुँदैन। हिजो प्रुफ लिएर आइज रे, आज बुढी आउँदा पनि प्रुफ होइन रे, हिजो त बोलेकोमा सही हुँदैन, धोतीहरू ल्याएर बोलिस् त्यो सही होइन रे, अनि आज उसले बुढी आएर बोल्दा पनि सही होइन रे।
त्यसलाई रन्डी नै भन्छ, कस्तो कुरा गरेको दिदी हो त्यो? रन्डी नै हो, रन्डी नै भन्छ त्यसलाई, कोही फेर्दैन दुनियाँको कोही खोज्छ, रन्डी नै हो त्यो।
अनि सही चाहिँ को हो त? सही हो चाहिँ को त? ऊ मात्रै सही हो जिन्दगीमा, अरू सबै गलत, सबै गलत, ऊ मात्रै सही भनेको के हो यो? यसको अर्थ के हो त यार? जहिले ऊ मात्रै सही।
त्यही त दिदी होइन, सबैले यिनीहरूले चाहिँ गलत सम्झिन्छ, उनीहरू आफू भाइरल हुन खोज्ने होइन, सबैको के अरे बुढा जति गलत हुन्छ।
उसको आफ्नो बुढा हेर्दैन कि आफू 10-15वटा बुढा फेरेर हिँड्छ, आफ्नो बुढा चाहिँ राइट हुन्छ त्यो।
बुढा गलत होइन बाबु, स्वास्नी गलत, स्वास्नीले माया गरेन रे, स्वास्नीले हेरेन रे, स्वास्नी अर्कोसँग, ऊ स्वास्नी मात्रै गलत उसको नजरमा, बुढो सबै राम्रो, स्वास्नी गलत, सबै स्वास्नी गलत।
अर्काको बुढाको बारेमा हेर्छ उसले, आफ्नो बुढाको बारेमा हेर्न पर्दैन। 10-15वटा बुढा बिहे गरिसके कति बुढा बिहे गर्नु छ अब?
होइन कि भाइ, हामी पर्सनल कुरा भन्दा नि उहाँले चाहिँ कसो गर्नुहुन्छ भने एकदमै म के उहाँ तुलसाजीलाई के भन्न चाहन्छु भने म जिने भनेर उसलाई उहाँ गर्छु होला, ठिक छ, उहाँको आफ्नो कारोबार छ के छ, हामीलाई भाइरहरू पनि छन् बाबु, म त एकदम मिडियम खानदानको मान्छे, म त मेरो बच्चा परिवारसँग बसेको मान्छे, मलाई केही हुन्छ तर एटलिस्ट कम्तीमा आफ्नो गल्ती कहिलेकाहीँ स्वीकार्नुपर्छ मान्छे भएर। गल्ती हुन्छ यार, मान्छे हो हामी पनि, हामी भगवान् होइन यार, हामी भगवान् कुनै पनि हातमा हुँदै होइन, म पनि होइन, तपाईँ पनि भोलि तपाईँ पनि गल्ती हुन्छ, म पनि हुन्छ, तर तिमी 10 जना मान्छे तिमीलाई चाहिँ गलत भन्ने त जहिले पनि तिमी सही, अनि हामी गलत, हामी हेर्ने चाहिँ जहिले गलत तिमी सही, कसरी त्यस्तो हुन्छ भाइ?
हेलो।
10 जना मान्छे तिमीलाई भन्ने छ तिमी गलत हो, तिमी योसँग लाग्यो त्यो, ए यो पनि होइन, त्यो पनि होइन, यो पनि होइन, त्यो।
एकछिन दिदी, एकछिन दिदी, तपाईँ एकछिन दिदी म्युट बस्नु तपाईँ है, म एउटा कुरा भन्छु है। जस्तै अब यो चाहनाले आएर चाहिँ तुलसाको बारेमा बुझेको, सबैले बुझेको छ बहिनी, तिमीलाई एउटा राइट कुरा भनिदिउँ, सब म एउटा सही तरिकाले भनिदिन्छु है। तुलसाको बारेमा सबैले बुझेको छ, ऊ कस्तो क्यारेक्टरले साइमे हो। कुनै पनि छोरी चेलीले स्ट्रगल गर्न, मेहनत गर्नलाई 10 वर्ष, 20 वर्ष, 50 वर्ष लाग्छ कि रातारात बिस्तारा तताएर कसै त्यो बिस्तारा तताउनेलाई स्ट्रगल भनिँदैन। यो कुरा याद राख तैँले, बुझिस् नि? जस्तै चाहना थाहा छ नि तेरो नाम, एकछिन एकछिन है, मेरो कुरा सुन्नु, एकदम मेरो कुरा सुन्नु एकछिन है।
हेलो। हेलो।
जस्तै स्ट्रगल गर्नलाई होइन, कतिपय छोरामा, इभन छोरा मान्छे होस् छोरी मान्छे होस्, जसलाई पनि टाइम लाग्छ, 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, 30 वर्ष लाग्छ त्यो सही गन्तव्यमा पुग्न, त्यो आफ्नो गन्तव्यमा पुग्न। तर यसले के गरेको छ, रातभरि बिस्तारा तताउने होइन, रातभरि अरूको बुढा खोज्ने, अरूको अरू बोयफ्रेन्ड बनाउने, होइन चिमोरियासँग लाग्ने, कोसँग लाग्ने, बुढा फेर्ने, हिँड्ने, अनि बिहान आएर उज्यालो हुन्छ, बिहान आएर चाहिँ I am strong mom, single mom होइन, सिङ्गल मम, अनि क्यामेरामा अगाडि ठ्याक्क छोरीलाई देखाउने, मेरो छोरी मैले कति मेहनत गरेको छु। तर उसले मेहनत चाहिँ गरेको छ, तर बिस्तारामा मेहनत गरेको छ कि हातमा ठेला उठाएर होइन कि अरू ठाउँ नै ठेला उठाएर उसले चाहिँ स्ट्रङ गरेको छ। त्यो कुरा चाहिँ मान्छेलाई याद होस्। तुलसाले चाहिँ हातमा ठेला उठाएर स्ट्रगल गरेको होइन, उसले अरू नै ठाउँ ठेला उठाएर चाहिँ स्ट्रगल गरेको, उसले पैसा कमाएको हो, दुनियाँ दिवाना गरेको। त्यो कुरा चाहिँ याद होस् मान्छेलाई, त्यो कुरा थाहा पाउनुपर्छ मान्छेले। उसले मेहनत गरेर
अब हेर्नु बाबु होइन, तपाईँले भने जस्तो अब त्यो त मैले नदेखाएको कुरा त मैले भन्न मिल्दैन होइन, त्यो चाहिँ म भन्दिनँ पनि भन्दिनँ। तर उहाँलाई म एउटा के मेरो सल्लाह छ भने तपाईँलाई 100 जना मान्छेले तपाईँ गलतै हो भनेपछि उहाँले चाहिँ कति कुरा फिल गर्नु कहिले पनि हुन्न भने म गलत हो भनेर चाहिँ कहिले नभन्ने यार, जहिले म सही, म सही, त्यसो बुढी जहिले बुढी गलत, मेरो भनाइ एउटै कुरा, बुढी गलत, जहिले बुढी गलत, म पनि गलत होला, म कति कुरा मैले पनि गल्ती गरेको होला, तपाईँले पनि होला भाइ, जिन्दगीमा हुन्छ मान्छेबाट गल्ती यार, हुन्छ, मान्छे हो हामी, भगवान् होइन यार, भगवान्बाट पनि हुन्छ कहिले काहीँ गल्ती हुन्छ त्यो, तर जहिले खण्डन गर्न थाल्यो भने होइन त्यो गलत, म सही, अनि टक्क छोरीलाई देखायो म त यसरी, म यसरी हो, त्यो भएर मलाई रिस गरेँ, ए भगवान् तिमीले सुनकै गजुर बनाऊ, घर बनाऊ, के लिनु दिन्छ र यार हामीलाई, न तिमीले मलाई कमाएर दिने, म न तिमीलाई मैले कमाएर दिने, होइन जहिले पनि उहाँ सही, जुनै कुरामा पनि उहाँ सही भनेको मेरो भनाइ, उहाँ सही जहिले पनि, जुनै कुरा सही उहाँ। मेरो तारो पार आज रबिनाको उसको हेरेको मैले, रबिना दिदीको, दिदी भन्छु, उहाँको लाइभ हेरेको यति माया लाग्यो मलाई। मेरो बुढो त थन्तालाई को भनेर भनिदिनु भएको छ, उहाँले के भन्छ, तेरो डिभोर्स भयो तँलाई बुढो के मतलब, जोसँग जाओस् जसो तँलाई के मतलब, उसको 3वटा बच्चा छ यार, उसको बच्चा छ 3-3वटा, उसलाई मतलब हुँदैन, 3वटा बच्चा छ उसको, एउटा बच्चा उसको, 3टा बच्चा छ उसको, कसरी पालिरहेको छ मान्छेले?
यसलाई डोरीमा बाँधेर ल्याएर सुन भाइ।
अति यार, अति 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 गर्नु, अति नगर्नु, नेपालको बेइज्जत हुन लागिसक्यो, अति गरिसक्यो यार, एउटा हो र दुईटा हो र भनेको कतिवटा सुन्ने यार, जहिलेको दसैँ आयो, तिहार आयो, तिज आयो यार, जेनजीको आन्दोलन भन्न पाउनु भएको छन्, जेनजीको आन्दोलनमा दुनियाँ मान्छे मरेका छन्, काण्ड अर्को छ, जेनजीको आन्दोलनमा साला आफू रोएर यहाँ साला दिमाग खराब भएर टाउको फुट्न प्रेसर हाई भएर उहाँ औषध खानु परेको छ, यहाँ अर्को काण्ड छ, यहाँ के भयो तँलाई ठोक्छ नि आएर, तिमीहरूको विदेशी आएर इन्डिया आएर तिमीहरूलाई अब ठोक्छ हेर भनेको छ, जे नि बोल्दिने भनेको, तिमीहरू आएर बलात्कार गर्छ भनेको छ, भोलि के बोलेको भने, के बोलेको पारा भाइ अहिलेको भेट्ने हो नि त।
होइन दिदी यस्तो हो कि यिनीहरू चाहिँ अरू केही पनि दिदी होइन, यिनीहरू आफूले आफूले ठुलो सम्झिने, राम्रो सम्झिन्छन्, भाइरल हुन लागि आएको यिनीहरू होइन, अरू केही पनि होइन। अरूको बुढाको बारेमा बोल्ने, तर आफ्नो बुढा चाहिँ 10-15 जना फेर्दै हिँड्दा पनि उनीहरूले केही पनि नगर्ने कि अरूको बुढाको बारेमा बोल्ने, अरू केही होइन, भाइरल हुन आएको हुन्। हिजोको दिनमा हेर्नु त एलिजे आयुषलाई कति नराम्रो भने यिनीहरूले, एलिजे आयुषले यति नराम्रो गिरायो कि आमासँग लाएर यो एलिजे गलत छ भनेर नेपालमा के अरे पाइला टेक्न दिन्न, यस्तो दिन्न भन्यो। अनि नेपालमा मजाले उसले के अरे एलिजेले मजाले आफ्नो सबै चिज बनाएर आएको छ त। अनि अहिले खै के गर्न सक्यो त? केही पनि गर्न सकेको होइन। यिनीहरू फेमस हुन आएको हुन् कि अरू केही पनि होइन दिदी।
खै भाइ के भन्नु होइन, जेन सबैभन्दा उहाँले चाहिँ दुखाउनु भएको चाहिँ होइन, मलाई उहाँको बारेमा बाबु हो ठिक छ, उहाँको हिस्ट्री मलाई थाहा छैन, तर उहाँले जहिले आफू राइट, आफूले बोलेको मात्रै सही भन्ने त के हुन्छ नि।
अरूको बारेमा बोल्ने बस कन्टेन्ट निकाल्ने, खालि अरूको बुढाको बारेमा बोल्ने। आफ्नो बुढा हेर्नु नि पहिला। हुन त बुढा एउटा भए पो हेर्नु, 10-15 बुढा कसलाई हेर्ने फेरि?
तुलसाजी प्लिज आफूलाई पनि हेर्नुहोस्, तपाईँ सधैँभरि सही हुनुहुन्न। जुन जेनजी आन्दोलन तपाईँले गर्नुभएको हरकत चाहिँ एकदम असही नै छ। तपाईँले यति बोल्नुभयो कि बाहिरको मान्छे तिमीहरूलाई ठोक्छ, बलात्कार गर्छ भन्नुभयो। प्लिज तपाईँ अति बोल्नु, अति नबोल्नु प्लिज, तपाईँ धेरै नबोल्नु प्लिज, अति भयो।
देशद्रोही तुलसाले हाम्रो यता सुन्नु, दिदी तपाईँ पनि झर्नु है, तपाईँ पनि धेरै बोल्नु हो क्या, क्याङ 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 गर्नु, म त्यस्तो क्याङ क्याङ गरेन। यस्तो हो, हाम्रो दिदीलाई मैले झार्दिनँ, सरी है, तपाईँ धेरै बोल्नुभयो क्या, त्यो सासै नफेरिकन बोल्नुभयो। पानी खानु है, आफ्नो रेस्ट गर्नुहोस् है, कुरा सुनौँ होइन। कस्तो हुन्छ भने कुरा कस्तो भयो भन्दाखेरि चाहिँ उसले चाहिँ हिजोको दिनमा हाम्रो जेनजीको बारेमा म चाइनिज हो, यो हो त्यो हो दुनियाँ दिवाना भन्यो नि त होइन। अनि हाम्रो के भन्दै थियो, चाहना थापा माथि आऊ तिमी, तैँले चाहिँ के भन्छ अरे त्यो तुलसालाई सपोर्ट गरेर चाहिँ यहाँ त्यो दुधको उसमा चाहिँ दुधले नुहाएर चाहिँ चोखो हुँदैन क्या मान्छेहरू, बुझ्यो नि। माथि आऊ तिमी, तिमीलाई पनि यसरी यसलाई चाहिँ हजुर हजुर भन्नुहोस् त मालतीजी।
यो के त्यो चाहनाजीले चाहिँ के भन्नुभएको ल, उसले गल्ती स्वीकार्छ ल। ए
चाहनाजीले माता नाम न के लेजेन्ड भाइ, माता नाम त उसलाई।
सुन्नु न, यत्रोजना ल त्यो बिचरा त्यो अमेरिकामा भएको त्यो के हो रे, एउटा त्यो दिदीको पनि उसले बारेमा नराम्रै बोलेछ, अनि त्यो उयसको आइसको बारेमा पनि उसले नराम्रै बोलेछ। अनि जुन जुनले बुढाले छोड्छ नि, त्यो जुन जुन बुढाले छोडेछ नि, जुन जुन त्यो डिभोर्स गर्छ नि, त्यही त्यही मान्छेको चाहिँ बारेमा उसले त्यो जुन जुन के आइमाईले डिभोर्स गर्छ नि, त्यही त्यही मान्छेलाई चाहिँ उसले सपोर्ट गर्दो रहेछ के। त्यो तुलसा गिरी हेर्नु त, त्यो तुलसा गिरी दुबईमा बसेको कस्तो मजाले अस्तिको दिन तिनीहरू लाइनमा जोडेर रहेछ होइन।
हो चाहना पनि यस्तो, यता सुन्नु मालतीजी सुन्नु, ऊ त चाहना पनि बुढा छोडेर अरूसँगै लिभिङमा बसेको मान्छे हो कि, त्यही भएर उसले यस्तो कुराहरूलाई सपोर्ट गर्छ कि। जस्तो यो छ नि, यस्तोहरू सपोर्ट गर्ने मान्छेहरू छ नि, यिनीहरू भनेको यस्तै हो कि बुढा कलेक्सन यस्तैहरूमा गर्ने हो। Welcome आज्ञा दिदी,
त्यही त। अनि त्यो तुलसा गिरी र अस्तिको दिन उयो त्यो
हेलो हेलो
एकछिन एकछिन आज्ञा दिदीलाई बोल्न देऊ न बहिनी। मालती एकछिन बोल दिदी, बोल्नु।
ए हस्
हेलो हेलो।
को को छौँ यहाँ, को को छ?
तपाईँ दिदी तपाईँको नि डोरी बाँध्नु पर्ला है मैले फेरि।
म आन्टी म छु। क्या नमस्ते सानो।
हजुर नमस्ते नमस्ते।
अन्डीलाई चिन्यो दिदीले?
ए मुना आन्टी हो? ए मुना आन्टी नमस्ते नमस्ते।
हो सानो, नमस्ते सानो।
म त यहाँ फोटो सोटो अरू अरूको देखा भएर म त को को लाइभमा चिन्नै गाह्रो।
होइन, लेजेन्ड दादा भयो, म भयो, लक्की दादा, जेबी दादा, हामी अनि बार्बी।
सबैजना नमस्ते है, नमस्ते। म त सिधै आएको, लाइभ हेरेर नि आएको छैन, सिधै आएको है।
होइन, उहाँले दिउँसो गल्ती गर्नुभयो अरे कि, अनि दादाहरूले त्यो उस गरेको।
ए को यहाँ जानुका पनि हुनुहुन्छ र कता हुनुहुन्छ जानुका?
अघि आएर गएको थियो उसले,
अघि आएर।
ए ए ए ए
कन्टेन्ट बनायो कि, कन्टेन्ट बनायो उसले सही। जस्तो आज्ञा बहिनीले जे कुरामा गर्छ नि होइन, त्यो कुरा एउटा स्ट्यान्ड हुनुपर्छ कि, चाहे त्यो गलत होस् त्यो राइट होस् कि। तर उसले
आज्ञा दिदीलाई चाहिँ मेरो मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। आज्ञा दिदीले चाहिँ जे होस् जे छ त्यो सही बोल्नुहुन्छ क्या, नडराइकन।
म त तपाईँहरू सबैजनालाई धन्यवाद भन्छु।
मैले सुरुमा आज्ञा दिदीको भिडियो हेर्दाखेरि त्यो आज्ञा दिदीले बोल्दाखेरि नि मलाई यस्तो मजा लागेको थियो होइन। बल्ल पो तलाउने मान्छे आएछ यो संसारमा, त्यसलाई नत्र भए जसले पनि उयो गरेको गरे गर्थ्यो क्या, त्यसले सबलाई जित्थ्यो के। हजारवटा ऊ गल्ती गर्छ, उसले हजारवटै उसकै कुरा सही भन्थ्यो के।
मेरो
मलाई
ल ल ल ल, छोडिदिउँ न बहिनी, ऊ कुरा गर्नु दिनु अब।
भनाइ चाहिँ यो टपिकमा के हो भने, यो भनाइमा चाहिँ के हो भने, जस्तो अहिले एकजना लेडिजको कुरा आइरहेको छ नि, कस्तो भने कस्तो टार्गेट गरेको कि मलाई यो चित्तै नबुझे। त्यस्तो टार्गेट गर्ने होइन नि कसैलाई पनि, जोसुकै होस् यार, टार्गेट गर्ने होइन नि त। अनि टार्गेट गरेर जब स्वयं त्यो लेडिज आउनुभयो नि, अनि त्यस पछाडि ताण्डव रच्न थाल्यो कि ओ my God, त्यस्तो त हुँदैन नि, चाहे नेपालको होस् चाहे बाहिरको होस्। हाम्रो नेपालीहरू पनि त बाहिर छन् नि, विदेशीसँग त्यस्तै पर्ला अरे, अनि विदेशीहरूले चाहिँ सपोर्टै नगर्ला नि त नेपालीलाई। सबै कुरा बुझ्नु पर्यो नि त, होइन?
हो त्यो त हो।
होइन छोरी, ह्युमेनिटी भनेको जताततै हुन्छ कि, बुझ्नुभयो नि। म चाहिँ एउटा के जुनसुकै हिजोको दिनमा आमाको नाममा यिनीहरूले कन्टेन्ट बनाएर दुनियाँ दिवाना गर्यो होइन, अनि अहिले चाहिँ त्यो आमाको आँसु चाहिँ किन नदेखेको?
त्यही भनेको।